नेप्सोस नोट्स युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आज कक्षा 10 सामाजिक अध्ययन विषयको एकाइ 3 को भिडियो लिएर उपस्थित भएको छु। एकाइ 3 को शीर्षक रहेको छ हाम्रा सामाजिक मूल्य र मान्यता। एकाइ 3 हाम्रा सामाजिक मूल्य र मान्यता अन्तर्गत 8वटा पाठहरू रहेका छन्। पाठ 1 हाम्रा राष्ट्रिय सम्पदा, पाठ 2 हाम्रा लोकगीत, पाठ 3 नेपाली लोकबाजा, पाठ 4 हाम्रा लोक तथा शास्त्रीय नृत्य, पाठ 5 हाम्रा राष्ट्रिय दिवसहरू, पाठ 6 अन्तर्राष्ट्रिय व्यक्तित्व, पाठ 7 विश्व बन्धुत्व र मानवता, पाठ 8 हाम्रो सामाजिक दायित्व। यी आठवटै पाठहरूको अभ्यास, क्रियाकलाप, सामुदायिक तथा सिर्जना परियोजना कार्य लिएर उपस्थित भएको छु। भिडियोमा अगाडि बढौँ। यस एकाइको अध्ययन पश्चात तपाईहरूले प्राप्त गर्नुहुने सिकाइ उपलब्धि निम्नानुसार रहेका छन्। क, हाम्रा सम्पदाहरूको पहिचान र महत्त्व बताउन एवं संरक्षण कार्यमा सहभागी हुन। ख, हाम्रा लोक तथा शास्त्रीय कलाको महत्त्व बताउन र संरक्षण कार्यमा सहभागी हुन। राष्ट्रिय दिवसहरूको महत्त्व प्रस्तुति र सम्मान गर्न। घ, अन्तर्राष्ट्रिय व्यक्तित्वहरूको योगदानबाट प्रेरणा लिन र आवश्यकता अनुसार अनुसरण गर्न। ङ, विश्व बन्धुत्व र मानवताको भावना परिचालन गर्न। च, ज्येष्ठ नागरिक तथा असहाय र अपाङ्गता भएका व्यक्तिप्रतिको दायित्व निर्वाह गर्न। यी छवटा सिकाइ उपलब्धि चाहिँ यस एकाइको अध्ययन पश्चात, यस एकाइमा रहेका विभिन्न पाठहरूको अध्ययन पश्चात प्राप्त हुनेछन्। अब एकाइ 3 हाम्रा सामाजिक मूल्य र मान्यता अन्तर्गतको पाठ 1 हाम्रा राष्ट्रिय सम्पदाबाट सुरु गरौँ। सबैभन्दा पहिला क्रियाकलापबाट सुरु गरेँ मैले। 1 नम्बर र त्यसको समाधानको नमुना यहाँ प्रस्तुत गरेको छु। 2 नम्बर, विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदाको चित्र सङ्कलन गरी चार्टमा टाँस्नुहोस् र दुई दुईवटा विशेषता समेत लेख्नुहोस् भनेर रहेको छ। तपाईँलाई यहाँ नमुनाका लागि मैले चित्र चाहिँ 5वटाको राखेको छु, विशेषता चाहिँ 2वटाको मात्रै उल्लेख गरेको छु। यसरी चाहिँ चार्ट पेपरमा बनाउनु पर्ने हुन्छ। तपाईँहरूले पनि यसै गरी बनाउन सक्नुहुन्छ। यहाँ चाहिँ पशुपति क्षेत्र, स्वयम्भूनाथ स्तूप, लुम्बिनी, काठमाडौँ दरबार क्षेत्र, राष्ट्रिय सगरमाथा निकुञ्ज, जुन चाहिँ विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदाहरू हुन्। तपाईँलाई अन्य पनि थुप्रै छन्, ती सबैको तस्बिरहरू सङ्कलन गरेर चाहिँ यसरी बनाउनु पर्ने हुन्छ चार्ट पेपरमा। 3 नम्बर, राष्ट्रिय सम्पदा संरक्षणमा विद्यार्थी, समुदाय र राज्यले खेल्न सक्ने भूमिका सम्बन्धमा समूहगत छलफल गरी सूची तयार गर्नुहोस् भनेको छ। यहाँ राष्ट्रिय सम्पदा संरक्षणमा विद्यार्थीले खेल्न सक्ने भूमिका, त्यसै गरेर राष्ट्रिय सम्पदा संरक्षणमा समुदायले खेल्न सक्ने भूमिका, राष्ट्रिय सम्पदा संरक्षणमा राज्यले खेल्न सक्ने भूमिका, यहाँ सूचीहरू प्रस्तुत गरिएको छ। 4 नम्बर, तपाईँको स्थानीय तहमा राष्ट्रिय सम्पदा संरक्षणमा भएका प्रयासहरू समेटेर समाचार तयार गर्नुहोस् भनेको छ। सम्पदा संरक्षणमा स्थानीय तहले चासो बढाउँदै शीर्षक राखिएको छ समाचारको। यहाँ समाचारको नमुना मैले प्रस्तुत गरेको छु। तपाईँहरू यसै गरी समाचार तयार पार्न सक्नुहुन्छ नमुना अनुसार। अब चाहिँ अभ्यासको 1 नम्बर, राष्ट्रिय सम्पदा भनेको के हो? ऐतिहासिक, सांस्कृतिक र प्राकृतिक सम्पदाको एक एकवटा उदाहरण दिनुहोस्। देशको पहिचान र गौरव दिलाउने हाम्रा पूर्वजबाट प्राप्त महत्त्वपूर्ण र संरक्षण योग्य स्थान, वस्तु, कला, संस्कृति र प्राकृतिक परिवेशलाई राष्ट्रिय सम्पदा भनिन्छ। सिन्धुलीगढी ऐतिहासिक, मुक्तिनाथ सांस्कृतिक र सगरमाथा प्राकृतिक सम्पदाका उदाहरण हुन्। मूर्त र अमूर्त सम्पदा भनेको के हो? उदाहरण सहित लेख्नुहोस्। मूर्त सम्पदा भनेका त्यस्ता सम्पदा हुन् जुन सम्पदा भौतिक रूपमा रहेका हुन्छन्। यस्ता सम्पदालाई हामी प्रत्यक्ष देख्न वा हेर्न सक्छौँ। मन्दिर, गुम्बा, वनजङ्गल, धार्मिक ग्रन्थहरू, लोक तथा शास्त्रीय नृत्यहरू, परिकारहरू मूर्त सम्पदाका उदाहरण हुन्। अमूर्त सम्पदा भनेका त्यस्ता सम्पदा हुन् जुन सम्पदा मूर्त रूपमा नदेखिने हुन्छन्, रूप नभएको र आकार नभएको हुन्छ। संस्कारहरू, प्रचलनहरू, चाडपर्व मनाउने तरिकाहरू, पूजाविधि, परिकार बनाउने तरिका, चित्र बनाउने तरिका यसका उदाहरण हुन्।
3 नम्बर, हाम्रा राष्ट्रिय सम्पदाको आर्थिक, सामाजिक एवं सांस्कृतिक महत्त्व उल्लेख गर्नुहोस्। यहाँ महत्त्वको बुँदागत रूपमा उल्लेख गरिएको छ। 4, राष्ट्रिय सम्पदा संरक्षणमा प्रेरणा जगाउने नारा तयार पार्नुहोस् भनेर चाहिँ यहाँ राष्ट्रको गहना, राष्ट्रको पहिचान अनि बढ्छ गौरव, सांस्कृतिक, ऐतिहासिक र प्राकृतिक सम्पदाले विश्वमा छर्छन् नेपालको सौरभ। राष्ट्रिय सम्पदा संरक्षणमा सरोकारवालाको भूमिका शीर्षकमा सम्पादकीय तयार पार्नुहोस् भनेको छ। यहाँ सम्पादकीयको नमुना रहेको छ। सम्पादकीय लेख्दा चाहिँ सामान्यतया शीर्षक राखेर विषय प्रवेश, विषयको विस्तार र समापन निष्कर्षको ढाँचामा लेखिन्छ। अब चाहिँ एकाइ 3 हाम्रा सामाजिक मूल्य र मान्यता अन्तर्गत पाठ 2 हाम्रा लोकगीत क्रियाकलापबाट सुरु गरौँ। 1 नम्बर, तपाईँको स्थानीय क्षेत्रमा प्रचलित लोकगीतहरू खोजी कक्षामा सुनाउनुहोस् भनेको छ। अब यो स्थानीय क्षेत्रै पछि अलग अलग हुने भएकोले चाहिँ यसको यहाँ प्रस्तुत गरिएको छैन। तपाईँ आफ्नो क्षेत्रमा प्रचलित लोकगीतहरू खोजेर कक्षामा सुनाउन सक्नुहुन्छ। यसो उत्तर लेखिरहनु जरुरी छैन। 2 नम्बर, तपाईँले धेरैजसो सुन्ने गरेको लोकगीतका 4 हरफ लेख्नुहोस्। यो गीत मन पर्नुका कारण उल्लेख गर्नुहोस् भनेको छ। त्यसको यहाँ समाधान रहेको छ। त्यसै गरेर 3 नम्बर, लोकगीत संरक्षणमा भएका स्थानीय अभ्यासहरू खोजी गरी कक्षामा प्रस्तुत गर्नुहोस्। यहाँ मैले मेरो स्थानीय तहको प्रस्तुत गरेको छु, तपाईँले पनि आफ्नो स्थानीय तहको प्रस्तुत गर्न सक्नुहुन्छ। यसै गरी 4 नम्बर, विद्यालयका शिक्षक र प्रधानाध्यापकसँग समन्वय गरी विद्यालयमा लोकगीत प्रतियोगिता सञ्चालन गर्नुहोस् र कार्यक्रमको प्रभाव कस्तो रह्यो कक्षामा समीक्षा समेत गर्नुहोस्। यो अब उत्तर लेखिरहनु परेन यसको नि। नेपाली लोकगीतहरूले सामना गर्नु परेका चुनौतीहरू र समाधानका उपायहरू समेट्दै संवाद तयार पार्नुहोस् भनेको छ। त्यसै सम्बन्धमा यहाँ संवाद तयार पारिएको छ, संवादको नमुना रहेको छ। अब चाहिँ अभ्यासको 1 नम्बर, लोकगीत भनेको के हो? स्थानीय स्तर लोकगीत भनेको के हो? स्थानीय स्तरमा सिर्जित र सङ्कलित लोक अर्थात् मानिसका सुख दुःख पीडा उमङ्ग र सम्पूर्ण लोकजीवनको अनुभव र अभ्यासलाई समेटिएको कलात्मक साङ्गीतिक अभिव्यक्तिलाई लोकगीत भनिन्छ। यो सरल, बोधगम्य र लोकप्रिय हुन्छ। यसलाई लोक संस्कृतिको अभिन्न अङ्गका रूपमा समेत लिइन्छ। पालम, तामाङ सेलो र तीजको गीतको छोटो परिचय दिनुहोस् भनेको चाहिँ यहाँ परिचयसहित उदाहरणसहित परिचय दिइएको छ। पालम गीत, तामाङ सेलो, त्यसै गरेर तीज गीत। 3 नम्बर, लोकगीत हाम्रो मौलिक पहिचान हो, यस भनाइलाई उदाहरणसहित प्रष्ट पार्नुहोस्। 4 नम्बर, नेपाली लोकगीतको संरक्षणमा तपाईँको भूमिका उल्लेख गर्नुहोस्। नेपाली लोकगीतको संरक्षणमा तपाईँले के भूमिका निर्वाह गर्न सक्नुहुन्छ त? यी भूमिकाहरू हामी निर्वाह गर्न सक्छौँ। परियोजना कार्यमा तपाईँको स्थानीय तहमा प्रचलित लोकगीतको खोजी गर्नुहोस्। ती गीत कुन कुन जाति समुदायसँग सम्बन्धित रहेका छन्, कुन कुन अवसरमा गाउने गरिन्छन्, ती गीत संरक्षणका उपायहरू समेटी प्रतिवेदन तयार पार्नुहोस् भनेपछि यहाँ प्रतिवेदनको सामान्य नमुना मात्रै प्रस्तुत गरेको छु मैले। शीर्षक भयो, अध्ययनका उद्देश्यहरू, अध्ययन विधि, प्राप्त तथ्यहरू। अब यो चाहिँ आफ्नो क्षेत्रमा, आफ्नो स्थानीय तहमा विभिन्न स्थान समुदाय जातिसँग सम्बन्धित भएकोले खोजी गरेर चाहिँ के के विवरण प्राप्त भयो तपाईँले यहाँ बुँदागत रूपमा सम्बन्धित बुँदाहरू उल्लेख गर्नुपर्ने हुन्छ। चारवटा मात्र नभएर अन्य कतिवटा बुँदाहरू प्राप्त भएका छन्, सबै लेख्न सक्नुहुन्छ। निष्कर्ष र सुझावलाई यसरी लेख्न सकिने भयो। अन्त्यमा मिति र प्रतिवेदकको नाम।
अब चाहिँ एकाइ 3 हाम्रा सामाजिक मूल्य र मान्यता एकाइ 3 जुन रहेको छ त्यसको चाहिँ पाठ 3 नेपाली लोकबाजा। क्रियाकलाप 1, माथि पाठमा उल्लेखित लोकबाजाका विशेषता तालिका वा चार्टमा प्रस्तुत गर्नुहोस् भनेको छ। 2 नम्बर, तपाईको क्षेत्रमा कुन कुन लोकबाजा प्रचलित छन्, ती बाजाहरू के कस्ता अवसरमा बजाइन्छन्, साथीहरूबीच छलफल गरी लेख्नुहोस् भनेको छ। 3 नम्बरमा कतिपय नेपाली लोकबाजाहरू लोप हुने अवस्थामा पुगेका छन्, यसो हुनुका कारणहरू के के हुन्, लोपोन्मुख लोकबाजाको संरक्षण गर्न समुदाय र स्थानीय तहले के के गर्नु पर्ला, छलफल गरी निष्कर्ष निकाल्नुहोस्। समाधान यहाँ प्रस्तुत गरिएको छ। 4 नम्बरमा नेपाली लोकबाजाहरूको चित्र सङ्कलन गर्ने एल्बम तयार गर्नुहोस् भनेको छ। तपाईँले त यसरी चित्र सङ्कलन गरेर चाहिँ विभिन्न पेजहरू हुने गरेर चाहिँ एल्बम तयार पार्न सक्नुहुन्छ। अभ्यास 1 नम्बर, लोकबाजाको परिचय दिनुहोस्। नेपालका विभिन्न भूभागमा बसोबास गर्ने जात जाति वा समुदायमा प्रचलित मौलिक वाद्य वादनका साधनलाई लोकबाजा भनिन्छ। हाम्रो समाजमा प्रचलित तारले रेटेर बजाइने, मुखले फुकेर वा गजाले ठोकेर सुरताल मिलाई विभिन्न अवसरमा बजाइने यन्त्र विशेष वा वाद्यलाई नै लोकबाजा भनिन्छ। यिनीहरू हाम्रो समाजको रहनसहन, जन्म, विवाह, मृत्यु संस्कारका साथै चाडपर्व, जात्रा, उत्सव, महोत्सव, मेलापात आदिसँग गाँसिएर आउँछन्। 2 नम्बर, नेपाली पञ्चेबाजासम्म पर्ने बाजाहरूको नाम र तिनीहरूको विशेषता लेख्नुहोस् भनेर चाहिँ पञ्चेबाजाको पर्ने नरसिंगा, सहनाई, झ्याली वा झोर्मा, दमाहा नगरा, ट्याम्को, यिनीहरूको विशेषता तालिकामा देखाइएको छ। 3 नम्बर, नेपाली लोकबाजाको महत्त्व उल्लेख गर्नुहोस्। नेपाली लोकबाजाको महत्त्व बुँदागत रूपमा यहाँ प्रस्तुत गरिएको छ। 4 नम्बरमा नेपाली लोकबाजा नेपालीहरूको पहिचान हो, यस भनाइलाई उदाहरणसहित पुष्टि गर्नुहोस्। 5 नम्बरमा तपाईलाई मनपर्ने लोकबाजाको चित्र बनाएर कक्षामा प्रस्तुत गर्नुहोस् भनेको छ। यहाँ मैले सारङ्गीको चित्र राखेको छु। अब चाहिँ एकाइ 3 हाम्रा सामाजिक मूल्य र मान्यता अन्तर्गत पाठ 4 हाम्रा लोक तथा शास्त्रीय नृत्य। क्रियाकलापको 1 नम्बर कौरा नाच, पुलकिसी नाच, सहलेस नाच, भैरव नाच, हनुमान नाच, चरित्र नाच, ख्याली नाच, तरबारे नाच, सिङ्गारू नाच। 2 नम्बरमा नेपाली लोक तथा शास्त्रीय नृत्यलाई लोप हुनबाट बचाइराख्न समुदाय स्थानीय तहले के कस्ता कार्यहरू गर्नुपर्ला, प्रत्येकको अलग अलग सूची तयार पार्नुहोस् भनेको छ। त्यसको यहाँ सूची प्रस्तुत गरिएको छ। 3 नम्बरमा नेपाली लोक तथा शास्त्रीय नृत्यको संरक्षण गर्ने कार्यको लागि पर्यटन, संस्कृति तथा नागरिक उड्डयन मन्त्रालयलाई तपाईले दिन सक्ने सुझाव समेटेर पत्र तयार गर्नुहोस् भनेर चाहिँ यहाँ पत्र तयार पारिएको छ। पत्रको नमुना, पत्रको यो बाँकी अंश। 4 नम्बर पाठमा उल्लेख गरेका नृत्यहरूमध्ये कुन कुन शास्त्रीय नृत्य र कुन कुन लोकनृत्य हुन् छुट्याई तालिकामा देखाउनुहोस् भनेको चाहिँ यहाँ पाठमा दिएका नृत्यहरूलाई चाहिँ लोकनृत्य र शास्त्रीय नृत्य भनेर छुट्याइएको छ। अभ्यासको लोकबाजा, लोकगीत र लोकनृत्य एक अर्कामा का परिपूरक हुन्, यस भनाइलाई पुष्टि गर्नुहोस्। 2 नम्बरमा लोक तथा शास्त्रीय नृत्यको महत्त्व उल्लेख गर्नुहोस्। महत्त्वलाई यहाँ बुँदागत रूपमा उल्लेख गरिएको छ। 3 नम्बरमा लोकनृत्य र शास्त्रीय नृत्य बीचमा रहेका भिन्नतालाई तालिकामा देखाउनु। लोकनृत्य र शास्त्रीय नृत्यको भिन्नता तालिकामा प्रस्तुत गरिएको छ यहाँ। र 4 नम्बरको पनि समाधान प्रस्तुत गरिएको छ। 5 नम्बरमा देउडा नाच र धान नाचको छोटो वर्णन गर्नुहोस्। देउडा नाच र धान नाचको बारेमा यहाँ संक्षेपमा वर्णन गरिएको छ।
6, तपाईँ बसोबास गरेको क्षेत्रको प्रचलित कुनै एक नाचको परिचय दिनुहोस्। मैले एउटा नाचको प्रस्तुत गरेको छु नमुनाका लागि। अब चाहिँ एकाइ 3 हाम्रा सामाजिक मूल्य र मान्यता अन्तर्गत पाठ 5 हाम्रा राष्ट्रिय दिवसहरू। क्रियाकलाप 1 नम्बर, 2 नम्बर। अब तपाईको विद्यालयमा पनि राष्ट्रिय दिवस मनाउनु गरिएको छ होला। ती दिवस कसरी मनाउनु गरिएको छ, जोडी जोडीमा रहेर छलफल गरी ती दिवसले दिने सन्देशको टिपोट गर्नुहोस् भनेको छ। अब मेरो विद्यालयमा राष्ट्रिय दिवस मनाउने गरिएको छ, ती दिवस वक्तृता, वाद विवाद आदि जस्ता कार्यक्रम गरेर मनाइन्छ। कसरी मनाइन्छ भने वा कतिपय विद्यालयहरूमा सार्वजनिक बिदा दिने चलन छ, त्यस्तामा चाहिँ अब मनाउने प्रचलन नभएको पनि हुनसक्छ। त्यही अनुसारको उत्तर यहाँ लेख्नु होला। मैले अलग अलग रङले छुट्याइदिएको छु। ती दिवसले दिने सन्देश रहेको छ यहाँ। 3 नम्बरमा कुनै एक राष्ट्रिय दिवस मनाउने कार्यक्रमको खाका तयार पारी कक्षामा प्रस्तुत गर्नुहोस् भनेको छ। अब यो परियोजना कार्य र यो मिल्दोजुल्दो रहेकोले परियोजना कार्यबाट यसको पनि समाधान गर्नुहोला। अन्तिममा परियोजना कार्यमा हेर्नुहोला यसको अभ्यासको 1 नम्बर राष्ट्रिय दिवस भनेको के हो? राष्ट्रिय दिवसको महत्त्व उल्लेख गर्नुहोस्। राष्ट्रिय दिवस राष्ट्रका महत्त्वपूर्ण घटनाका दिनहरू हुन्। तसर्थ राष्ट्रमा सामाजिक, आर्थिक, राजनीतिक, सांस्कृतिक आदि क्षेत्रमा महत्त्वपूर्ण घटना वा परिवर्तन भई यसबाट समाज र जनताले उपलब्धि हासिल गरेका गौरवपूर्ण दिनलाई राष्ट्रिय दिवस भनिन्छ। यस्ता दिवस हाम्रा राष्ट्रिय चाड हुन्। दिवस, शहीद दिवस, बाल दिवस, लोकतन्त्र दिवस, गणतन्त्र दिवस आदि यसका उदाहरण हुन्। राष्ट्रिय दिवसको महत्त्व यहाँ बुँदागत रूपमा प्रस्तुत गरिएको छ। 2 नम्बरमा हामी शहीद दिवस किन मनाउँछौँ, कारण दिनुहोस्। समाधान प्रस्तुत छ। 3 नम्बर सम्पादकीय भनेको छ। सम्पादकीयको यहाँ नमुना रहेको छ। सम्पादकीयको बाँकी अंश। परियोजना कार्य, परियोजना कार्यको यहाँ कार्यक्रम हुने दिन, कार्यक्रमको उद्देश्य, कार्यक्रमको आयोजक, सहभागिता, मुख्य मुख्य गतिविधिहरू, यसरी चाहिँ यो योजना बनाइएको छ। जिम्मेवारी बाँडफाँडका कुराहरू रहेका छन्। अब चाहिँ एकाइ 3 हाम्रा सामाजिक मूल्य र मान्यता अन्तर्गत पाठ 6 अन्तर्राष्ट्रिय व्यक्तित्व। क्रियाकलापको 1 नम्बर, 2 नम्बर, 2 नम्बरको बाँकी, 2 नम्बरको बाँकी पश्चात अभ्यासतर्फ लागौँ। अभ्यासको 1 नम्बर अन्तर्राष्ट्रिय व्यक्तिको जीवनी अध्ययन गर्नु किन आवश्यक छ? 2 नम्बर तपाईँको स्थानीय तहमा योगदान दिएका व्यक्तिको जीवनी तयार पार्नुहोस्। अब यो जीवनी तपाईँको स्थानीय तहमा योगदान दिएका व्यक्तिहरू, यहाँ स्थानीय तहपछि योगदान दिने व्यक्ति अलग अलग हुने हुनाले यहाँ दिएको छैन। अगाडि पनि पाठमा पनि दिएको छ व्यक्तिहरूको जीवनी। त्यसै गरेर तपाईँले नेपाली विषयमा पनि पढ्नु भएको छ। त्यस कारणले गर्दा चाहिँ कुनै पनि आफ्नो स्थानीय तहमा योगदान दिने व्यक्तिको चाहिँ जन्म, जन्मस्थान, माता पिता, बाल्यकाल, शिक्षा दीक्षा, स्थानीय तहमा दिएका योगदानहरू, उनले गरेका अन्य कार्यहरू जस्ता कुराहरू चाहिँ समेटेर जीवनी तयार पार्नु हुन अनुरोध गरेँ मैले। 3 नम्बर र त्यसको समाधान रहेको छ। त्यसै गरेर 4 नम्बर र त्यसको पनि समाधान रहेको छ। अब चाहिँ एकाइ 3 हाम्रा सामाजिक मूल्य र मान्यता अन्तर्गत पाठ 7 विश्व बन्धुत्व र मानवता। क्रियाकलाप 1 नम्बरमा तल दिएको तालिका पुरा गर्नुहोस् भनेर तालिका बनाइ पुरा गरिएको छ। 2 नम्बरको प्रतिवेदन भनेर प्रतिवेदनको ढाँचा रहेको छ यहाँ।
अब तपाईले प्राप्त तथ्यहरू भनेर चाहिँ तथ्यमा चाहिँ दुई किसिमका तथ्यहरू, विदेशीले गरेका व्यवहार सम्बन्धी तथ्य, त्यस्तै गरेर चाहिँ उक्त व्यवहारबाट परेको प्रभाव सम्बन्धी तथ्य भनेर चाहिँ सङ्कलन गर्नुपर्ने हुन्छ। त्यसका लागि मैले यहाँ नमुना चाहिँ प्रस्तुत गरेको छु। निष्कर्ष तथा सुझावहरू लेख्नुपर्ने हुन्छ अनि मिति प्रतिवेदक। अभ्यासको 1 नम्बर, विश्व बन्धुत्व भनेको के हो? विश्व बन्धुत्व कायम गर्न हामीले के के कार्य गर्नुपर्छ लेख्नुहोस्। संसार सबैको आश्रयस्थल र साझा घर हो। जुन देशमा बसे पनि हामी पृथ्वीका बासिन्दा हौँ। यो संसार नै एउटा घर हो। हामी पृथ्वीरूपी घरका सदस्य हौँ। यसरी सबै घुलमिल हुने र सबैलाई आफ्नो ठान्ने भावनालाई विश्व बन्धुत्व भनिन्छ। विश्व बन्धुत्व कायम गर्न हामीले निम्न कार्य गर्नुपर्छ भनेर यहाँ सूची बनाइएको छ। 2, विश्वग्रामको परिचय दिँदै यसले मानव जीवनमा पारेको प्रभाव उल्लेख गर्नुहोस् भनेको छ। यसको समाधान रहेको छ। त्यसै गरेर चाहिँ 3 नम्बर र त्यसको समाधान रहेको छ। 4 नम्बर, वसुधैव कुटुम्बक भनेको के हो, त्यसको अर्थ यहाँ उल्लेख गरिएको छ। अब चाहिँ एकाइ 3 हाम्रा सामाजिक मूल्य र मान्यता अन्तर्गत पाठ 8 हाम्रो सामाजिक दायित्व, यो यस एकाइको अन्तिम पाठ पनि हो। क्रियाकलापको 1 नम्बर, त्यसै गरेर चाहिँ 2 नम्बर वक्तित्व कला प्रतियोगिता सञ्चालन गर्नुहोस् भनेको छ। असहाय र अपाङ्गता भएका व्यक्तिप्रतिको हाम्रो दायित्व भनेर तपाईले शिक्षकको सहयोगमा यो प्रतियोगिता सञ्चालन गर्न सक्नुहुन्छ। अब चाहिँ अभ्यास ज्येष्ठ नागरिकको महत्त्व कुनै 4 बुँदामा उल्लेख गर्नुहोस्। ज्येष्ठ नागरिकको महत्त्व 4 बुँदामा यहाँ उल्लेख गरिएको छ। 2 नम्बरमा ज्येष्ठ नागरिक हाम्रा पथ प्रदर्शक, संस्कृति, मूल्य मान्यता र परम्पराका स्रोत हुन्। यस भनाइलाई तर्कसहित पुष्टि गर्नुहोस् भनेको छ। सो कुराको पुष्टि गरिएको छ 3 नम्बर र त्यसको समाधान रहेको छ। 3 नम्बरको यो बाँकी। 4 नम्बर, अपाङ्गता भएका व्यक्तिलाई दया माया होइन अवसर प्रदान गर्नुपर्छ, किन? यहाँ कारण प्रस्तुत गरिएको छ। सामुदायिक कार्य, तपाईको परिवार तथा छरछिमेकमा ज्येष्ठ नागरिक, असहाय र अपाङ्गता भएका व्यक्तिको अवस्था कस्तो छ? साथीहरूसँग मिलेर सामूहिक खोजी गर्नुहोस् र उनीहरूको संरक्षण र सम्मानका लागि के कस्ता कार्य गर्नुपर्ला सुझावसहितको एउटा प्रतिवेदन तयार पार्नुहोस्। यो शीर्षक, प्रतिवेदनको उद्देश्य, अध्ययन विधि, प्राप्त भएका मुख्य मुख्य तथ्यहरू। अब यो चाहिँ बुँदागत रूपमा के के तथ्य प्राप्त हुन्छ तपाईँको स्थानमा त्यो कुरा लेख्नुहोला। निष्कर्ष तथा सुझावहरू लेख्नुहोला त्यसको आधारमा, अनि मिति प्रतिवेदक लेख्नुहोला।